हजुरहरूलाई प्रेग्नेन्सीमा पनि एक्सर्साइज गर्न पर्छ भन्ने कुरा थाहा छ? थाहा छ अथवा छैन भने पनि यो भिडियो पुरासम्म हेर्नुहोला। प्रेग्नेन्सी भइसकेपछि हाम्रो जुन पहिलो 3 महिना, दोस्रो 3 महिना र तेस्रो 3 महिना भन्नाले फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर र थर्ड ट्राइमेस्टरमा हाम्रो नियमित रूपमा आफ्नो लेभल अनुसार, हजुरहरूले गर्न सक्ने अनुसारको एक्सर्साइज प्रेसक्राइब गर्छ। त्यसमा अब हजुरले नियमित रूपमा फर्स्ट ट्राइमेस्टरदेखि नै एक्सर्साइज गर्दै जानुभयो भने हजुरको मासुहरू बलियो हुँदै जान्छ, हजुरको मासुहरूमा स्ट्रेच मार्क्सहरू त्यति धेरै देखिँदैन। प्लस सँगसँगै के हुन्छ त भन्दाखेरि हाम्रो खुट्टाहरू अथवा हातहरू सुन्निने जस्ता समस्याहरू पनि आउँदैन। यो सबै एक्सर्साइजहरू हजुरले नियमित रूपमा गर्नुभयो भने हजुरहरूलाई नर्मल डेलिभरीको लागि प्रिपरेसन हुन्छ। नर्मल डेलिभरीमा धेरै सजिलो पनि हुन्छ। यदि केही गरी अर्जेन्सीका कारणले अथवा केही प्रब्लमले गर्दाखेरि सर्जरीमा जान पर्यो भने पनि आफ्टर सी सेक्सन पनि हजुरको रिकभरी छिटै हुन्छ। सँगसँगै यदि हामीले डेलिभरी पश्चात पनि यस्तै गरी एक्सर्साइज रेगुलर गर्दै गर्यौँ भने हामीले आफ्नो मदरहुडलाई इम्ब्रेस गर्दै आफ्नो र आफ्नो बच्चाको एकदमै राम्रोसँग ख्याल गर्न सक्छौँ। त्यसैले to know more about this, please visit Nirvana Physiotherapy and Wellness Center.